आज तपाईँहरू यहाँनिर सिक्किम टुरिज्म डेभलपमेन्ट कर्पोरेसनको यो मिडिया इन्टरेक्सनमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्त मेरो साथमा हुनुहुन्छ हाम्रो Chief Executive Officer Mister Rajendra Chhetri है। तपाईँलाई खास यहाँ बोलाएको कारण चाहिँ के छ भने चाहिँ यो हाम्रो यो पहिले यो हेलिप्याड जुन चाहिँ छ, यो बुर्तुक हेलिप्याड चाहिँ आफ्टर 40 इयर्स चाहिँ यसलाई रिभ्याम्प गरेर चाहिँ अहिले यो कन्डिसनमा तपाईँहरूलाई हामीले एउटा टुर देखाइसकेको छौँ। अन्त त्यो चाहिँ बनाएको छ। यसमा Honourable Chief Minister of Sikkim Shri Prem Singh Tamang सरलाई चाहिँ म एकदमै धन्यवाद भन्छु। यो चाहिँ ठुलो gift to the people of Sikkim हो। And this is the first like the glance a tourist will get or the VIPs who come to Sikkim. अन्त गर्दा चाहिँ यति राम्रो बनाएको छ। It was done by the tourism departments, Tourism and Civil Aviation Department, उनीहरूको इन्जिनियरिङ सेलहरूले बनाउनु गरेको। अन्त त्यसमा चाहिँ एउटा चाहिँ यो भयो। अनि हिजोको दिनमा हामीले, हिजो अस्तिको दिनमा होला है, अस्तिको दिनमा हामीले दोदकमा हाम्रो टेस्ट फ्लाइट पनि गऱ्यो। त्यो टेस्ट फ्लाइट चाहिँ तपाईँको यही यो MI 172 हेलिकप्टरले गरेर चाहिँ त्यहाँ हामीले टेस्ट फ्लाइट गरेर ल्यान्डिङ भइहाल्यो। ल्यान्डिङ भनेको मतलब सक्सेसफुलै भएको हो। अनि एउटा टेक्निकल रिपोर्ट चाहिँ हाम्रो पाइलटहरूले उहाँहरूले दिनुभएको छ। आइसक्यो? Can I have it? ल, ओके। उहाँको ट्रायल ल्यान्डिङ चाहिँ सक्सेसफुल भएको रहेछ। अन्त उहाँहरूले अब्जर्भेसन पनि दिनुभएको छ। सर्टेन एक दुईवटा रुखहरू अलिकति छाटछुट गर्नुपर्ने छ, अरू त प्रायः जस्तो ठिकै छ। अब दोदक चाहिँ किन इम्पोर्टेन्ट भन्दा चाहिँ हामीले चाहिँ अब यो कनेक्टिभिटी चाहिँ एक्सप्यान्ड गर्नु कोसिस गर्दैछौँ सिक्किम टुरिज्म डेभलपमेन्ट कर्पोरेसनले। अब त्यसमा के छ भने चाहिँ त दोदकमा चाहिँ तपाईँको छेउमा 2 किलोमिटर उता चाहिँ वृन्दावन भन्ने एउटा बनिँदैछ। तपाईँको वृन्दावन चाहिँ जुन चाहिँ एउटा धार्मिक स्थल हो हाम्रो। अहिले तपाईँलाई थाहै छ, इन्डियाको अहिले झन्डै फोर्थ इकोनोमी भइसकेको छ। अन्त रिच इन हाम्रो इन्डियाको रिच डोमेस्टिक टुरिस्टहरू चाहिँ उहाँहरू कैलाश पनि जान्छ। हाम्रो यहाँ लास्ट टाइम हाम्रो सिओ साहबले पुरै ह्यान्डल गर्नुभयो कैलाश मानसरोवरको यात्रा। सिमिलर टु that, जस्तै दोदकमा यो वृन्दावनमा पनि हामीले चाहिँ यो हेलिकप्टरले पनि लगेर चाहिँ हाम्रो यो वृद्ध जति पनि हुनुहुन्छ उहाँहरूलाई त्यहाँ राख्यो भने चाहिँ के छ भने चाहिँ जति पनि उहाँहरूलाई चाहिँ एउटा पिस अफ माइन्ड हुन्छ हो कि। गर्दाखेरि चाहिँ कतिजना एकदमै धनी हुन्छ तर हिँड्नु सक्दैन। त्यसको लागि चाहिँ हामीले त्यो दोदक हेलिप्याड पनि अपरेसनल बनाउनु गयो। तर यो चाहिँ के हुन्छ भने तपाईँको चार्टर्ड फ्लाइट मात्रै हुन्छ, सर्भिस चाहिँ हुँदैन, सेड्युल फ्लाइट भन्छ। अनि अर्को कुरा तपाईँको के छ भने हाम्रो यहाँ एक दुईवटा यो हेली टुरिज्मको विषयमा भन्नु थियो। अब सिक्किममा चाहिँ अब हामीले हेली टुरिज्मको कुरा गरेको चाहिँ धेरै भइसकेको छ। अब यहाँनिर के छ भने चाहिँ हामीले इयरमार्क गरेको छ लाचुङको हेलिप्याड, युक्समको हेलिप्याड, तपाईँको नाम्ची, अन्त दलपचनमा पनि टेस्ट फ्लाइट गर्ने। अहिले लाचुङको चाहिँ के छ भने चाहिँ त्यो हेलिप्याड अलरेडी छ। टोटल हाम्रो एसटिडिसीको अन्डरमा 17 हेलिप्याड्सहरू छ, त्यसमा चाहिँ 17, 17। तर अब त्यहाँ चाहिँ के भएको छ भने चाहिँ अलिकति it is not in a good shape. अब हामीले टुरिज्म डिपार्टमेन्टलाई एप्राइज गरिसकेको छ, गरेर चाहिँ उहाँहरूले चाहिँ अलिक त्यसलाई चाहिँ अलिकति मेन्ड गरिदिनुहुन्छ। अनि यो जस्तै अब लाचुङमा एकदम रिच एन्ड यो एफ्लुएन्ट टुरिस्टहरू पनि जानु मनपर्छ। कोही बेला यो तपाईँको यो रेस्क्युको लागि पनि यो हेलिकप्टर एकदमै इम्पोर्टेन्ट हुन्छ। कोही बेला बाटोघाटो बिग्रिन्छ। अनि योक्सममा चाहिँ के छ भने चाहिँ तपाईँको यो ट्रेकिङ जोन हो, त्यहाँ चाहिँ गेटवे टु कञ्चनजङ्घा भन्नु न गर्दा यो जति पनि फरेन टुरिस्टहरू आउँछ, एकदम लामो गरेर ट्राभल गरेर हिँड्नु मन लाग्दैन। कतिजना चाहिँ सिधै त्यहाँको हप गरेर यो हाई एन्ड टुरिस्टहरू चाहिँ त्यहाँ गएर उनीहरू ट्रेकिङ पनि जानु मन पराउँछ। त्यसले गर्दा चाहिँ 15 जना 20 जनाको उहाँहरू टोली छ भने चाहिँ डाइरेक्ट हामीले उहाँहरूलाई एकदम चार्टर फ्लाइटमा हामीले पठाउन सक्छौँ। अनि अर्को कुरा के छ भने चाहिँ तपाईँको जोङ्री, गोचला, यो तपाईँको थाङसिङ, यो स्टेजमा चाहिँ अलिकति हाई अल्टिट्युड सिकनेस हुने हुन्छ। त्यसले गर्दाखेरि अब हाम्रो यो ठुलो हेलिकप्टरले एयरलिफ्ट गर्नु निकै साह्रो पर्छ होला त्यो एरियामा। तर के हुन्छ भने चाहिँ योक्समसम्म चाहिँ हाम्रो त्यो ट्रेडिसनल वेमा यसो ब्याम्बो स्याम्बोमा ल्याएको हुन्छ, कतिवटा स्ट्रेचरमा ल्याएको हुन्छ। त्यहाँबाट चाहिँ we can airlift and take them to wherever they want, for example Calcutta, Guwahati, Siliguri है। अन्त यो चाहिँ हाम्रो एउटा प्लानहरू छ। अनि तपाईँको नाम्चीमा चाहिँ most probably we are working on the modalities, कस्तो पाराले हुन्छ। नाम्चीमा चाहिँ सायद हामीले हप गरेर चाहिँ हामी बागडोग्रा जानु सक्छ। अन्त नाम्चीको टेस्ट फ्लाइट सक्यो, भइसक्यो, सक्सेसफुली भयो। अनि तपाईँको यो योक्समको पनि टेस्ट फ्लाइट सक्सेसफुली भयो हो कि। अन्त तपाईँको thank you, योक्समको पनि सक्यो। अब अरू अरू जग्गा चाहिँ के छ भने चाहिँ तपाईँको चाहिँ कुनै पनि एजेन्सी, ट्राभल एजेन्सी होस्, होटेल्सहरूले उनीहरूलाई चाहिँ उहाँहरूको टुरिस्टलाई एयरलिफ्ट गर्नु पऱ्यो भने चाहिँ एउटा चार्टर पनि भइहाल्छ। अन्त यो बेसिकली सिक्किम टुरिज्म डेभलपमेन्टको एउटा एक्सपेन्सन प्लान पनि हो। अन्त तपाईँको with the direction of the honourable Chief Minister Shri Prem Singh Tamang, अब अहिले के गरेको छ भने चाहिँ हामीले we have restructure the price of the helicopter. अन्त यो प्राइस चाहिँ के को लागि भन्दा चाहिँ अब यो जुन चाहिँ हाम्रो यो हेलिकप्टर चाहिँ सब्सिडीमा चल्छ, सब्सिडाइज यो तपाईँको फ्लाइट हुन्छ। अन्त गर्दा के छ भने चाहिँ people of Sikkim should be the first beneficiary भन्ने कुरा आयो। अन्त गर्दाखेरि अर्को चाहिँ के छ भने हाम्रो सरकारले सिएम साहबको एकदम नजर चाहिँ के छ भने तपाईँको यो हेल्थ इस्युजमा एकदमै पुरा काम गरिरहनु भएको छ। त्यसले गर्दा चाहिँ के छ भने हाम्रो यो हेल्थ इमर्जेन्सीहरू हुन्छ, त्यसको पनि हामीले यो यसलाई प्राइसिङको चाहिँ रिस्ट्रक्चर गरेको छ। अन्त गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब लेटेस्ट प्राइस चाहिँ के छ भने तपाईँको गान्तोक टु बागडोग्रा, बागडोग्रा टु गान्तोक जुन चाहिँ छ, it is going to be 3100 per person. अनि तपाईँको baggage one can carry hand bag 7 kg, and up to 7 kg it is any nothing is charged, but after 7 kg up to 15 kg rupees 50 per kg will be charged, and above 15, and there is also ceiling, you cannot bring big luggage है। अन्त गर्दा तपाईँको अबभ 15 चाहिँ तपाईँको पर केजी 500 रुपिस हुन्छ। अनि तपाईँको यो इमर्जेन्सी फ्लाइट जुन चाहिँ छ, हेल्थ इमर्जेन्सी छ, हेल्थ इमर्जेन्सी चाहिँ तपाईँको यो पहिला चाहिँ 1,12,000 जस्तो पर्दै थियो अहिले चार्ट, अहिले चाहिँ यो घटेर रिड्युस भएर आएर चाहिँ तपाईँको झन्डै समवेयर अराउन्ड 70,000 पुग्दैछ। अब यो चाहिँ कम्ती भयो।
कम्प्लिट उसलाई one
हजुर, charter flight one way हो, यो त ल्याउनु त कुरा होइन हो कि।
It's one.
अन्त we are still working, Tourism Development Corporation still working on how we can like reduce for the health emergency purposes, and there are ways where what we can do भनेर। अन्त तपाईँको खास अनाउन्समेन्ट चाहिँ यही थियो। अनि यो तपाईँको यो न्यू रेट चाहिँ तपाईँको लागु हुन्छ 1 तारिक डिसेम्बर, अनि सर र 1 तारिक डिसेम्बरदेखि चाहिँ तपाईँको यो न्यू रेट लागु हुन्छ। अनि अर्को यो तपाईँको यो हेलिकप्टरको बुकिङ चाहिँ तपाईँले अनलाइन पनि गर्नु सक्नुहुन्छ। अनि एमजी मार्गमा सिक्किम टुरिज्म डेभलपमेन्ट कर्पोरेसनको अफिस छ, अनि तपाईँको बागडोग्रामा अफिस छ, त्यहाँ पनि तपाईँहरूले लिनु सक्नुहुन्छ।
योभन्दा अगाडि कति थियो?
4500
यो चाहिँ अन्ली गान्तोक टु बागडोग्रा मात्रै, अरू उसमा चाहिँ हुँदैन,
बागडोग्रा वान वे। अरू उसमा चाहिँ तपाईँको अहिले हाम्रो सेड्युल फ्लाइट चाहिँ अरू जग्गा छैन, यो चाहिँ it is only for the schedule flight.
only charter.
अरू चाहिँ तपाईँको चार्टर्ड फ्लाइट हुन्छ। अनि कतिवटा चाहिँ तपाईँको फ्लाइट कस्तो हुन्छ भने जस्तै यो क्यासिनोहरूलाई चाहिन्छ, उनीहरूको मान्छे पिकअप गरिदिनु भन्छ, त्यसलाई चाहिँ के भन्छ त्यसमा एडिसनल फ्लाइट भन्छ, त्यो पनि उहाँहरूलाई नै अलिकति सस्तै पर्छ
जस्तै
यसमा जोय राइडलाई चाहिँ तपाईँहरूले रिल्याक्सेसन छैन।
होइन। सर
जोय राइडमा फिलहाल रिल्याक्सेसन छैन, whatever rate is there त्यही रेट प्रिभेलिङ हुन्छ।
सपोज अब तपाईँले दोलप अब ट्रायल सक्सेस भयो, कसैले चार्टर गर्न चाह्यो के अरे दोलपको लागि कति rate?
Chartered rate per minute is 6,000 rupees as of now. त्यो 6,000 रुपिस नै रहन्छ depending on the flight time. अब हामी नर्मली चार्टर्ड फ्लाइट अपरेट गर्दाखेरि के गर्छौँ भन्दाखेरि we take the flight time, estimated flight time, हाम्रो पाइलटको लगबुकहरू त्यसबाट हामी लिएर चाहिँ एस्टिमेटेड फ्लाइट टाइममा that money gets deposited into our account, right? Now actuals हुँदाखेरि it may vary little bit less or little bit more. More छ भने उनीहरूले एडिसनल दिन्छ, लेस छ भने we immediately refund.
अहिले अस्ति हामीले ट्रायल ल्यान्डिङ गर्दा ब्लक टाइम टोटल 25 मिनट्स आएको
25 minutes.
So दोलप
sir, जुन चाहिँ यो MI 162 helicopter छ नि सर, जुन यो हेलिकप्टर चाहिँ सिक्किममा तपाईँको 17वटा हेलिकप्टर छ, कुन कुनमा चाहिँ यो ल्यान्ड गर्छ?
सबैमा सक्दैन because of the limitations of the helipad. Landing ground यसको रिक्वायरमेन्ट अलिकति बेसी हुन्छ। त्यसले गर्दाखेरि डोडक सक्सेसफुली भयो, यसमा नाम्ची सक्सेसफुली हामी ल्यान्ड गऱ्यौँ, योक्सममा हामीले गऱ्यौँ, of course we operating from Gangtok है। अन्त इमर्जेन्सीमा आर्मीको पर्मिसन लिएर लिभिङमा we can land. अरू जग्गामा चाहिँ एज अफ now requirement आएको छैन र हामीले ट्रायल ल्यान्डिङ गरेका छैनौँ। कतिवटा जग्गामा अब धेरै वर्ष अपरेट नगरेकोले गर्दाखेरि डिमान्ड छैन भने अपरेट हुँदैन, हेलिप्याड चाहिँ बनियो। त्यसले गर्दाखेरि त्यो धेरैवटा झार जङ्गल रुखपातहरू बढेर गएको छ, त्यसले अब्स्ट्रक्सन पुरा गर्छ। So whenever new helipad like for example राबङ्लामा हामी एक्टिभेट गर्नु पऱ्यो भने अब त्यहाँ एउटा पावर लाइनहरू छ, रुखहरू ठुल्ठुलो रुखहरू छ, त्यो हामी फरेस्टसँग बसेर त्यो सबै अब्सटिकल्सहरू रिमुभ गर्नुपर्छ।
जस्तै अब फ्युचरमा नि हेर्दाखेरि अब याङयाङ एउटा डेस्टिनेसनको रूपमा डेभलप हुँदैछ है, सेन्ट्रल इन्स्टिट्युट पनि छ, युनिभर्सिटी छ, भोलिको दिनमा स्काइवर्कको अब त्यहाँ सक्सेस हुन्छ याङयाङ पनि एउटा सम्भावना छ। तर हामीले अब त्यसरी हेर्दाखेरि अरू हेलिप्याड हेरी याङयाङको हेलिप्याडको साइज अलिक कम्ती छ है। त्यस्तो तपाईँले अब त्यसलाई बढाउने या त्यसलाई सक्सेस पार्ने त्यस्तो कुनै प्लान तपाईँले एसटिडिसी टुरिज्मलाई गर्नुभएको छ?
हामीले फिलहाल त्यो बुझाएको छैनौँ। हामीले बुझाएको चाहिँ हामीले रङ्फूमा हामीलाई एउटा हेलिप्याड चाहिएको छ। We very badly need त्यो चाहिँ न for the convenience of the people, convenience of the tourist, अन्त एउटा कनेक्टिभिटीको इस्यु लिएर हामीले टुरिज्मसँग फलोअप गरिरहेका छौँ। सर्वे पनि त्यहाँबाट भएको छ। I think tourism department because STDC पर सेले कन्स्ट्रक्सनहरू के गर्नु सक्दैन because all the budget टुरिज्मसँग हुन्छ। त्यसले गर्दाखेरि टुरिज्मलाई हामीले बुझाएको छौँ। उनीहरूले सर्वेहरू हामी म आफै गएको थिएँ, त्यो सर्वे चाहिँ I think they have submitted to the government. यो डिस्कस पनि अस्ति भएको थियो। त्यसले गर्दाखेरि I think a positive outcome हुन्छ होला in some time. We very badly require one helipad in Rangpo because यहाँको बेला बादल बेसी हुँदाखेरि टुरिस्ट उनीहरूको कनेक्टिङ फ्लाइट हुन्छ के हुन्छ, we have to rush them down to Rangpo. रङ्फूबाट उनीहरू उड्नु सक्नु पऱ्यो बागडोग्रा। That is our idea.
त्यो लोकेसन एभाइलेबल छ
Location available छ, ल्यान्ड पनि एभाइलेबल छ। अन्त अब त्यो now it's up to the government. गभर्मेन्टले जग्गा दियो भने टुरिज्मले कन्स्ट्रक्ट गरेर त्यहाँ एउटा सानो खालको हेलिपोर्ट टाइप पनि with the parking facility for the helicopter. ओभरनाइटको बेला बेलुका ढिलो हुँदाखेरि त्यो ह्याङ्गर्स रिक्वायर्ड, स्टाफको quarter, toilets, this kind of things are required. त्यो चाहिँ सबै बनिन्छ।
र यो नर्थको स्पेसली अब नर्थमा डिजास्टर पनि एउटा जोनको रूपमा नर्थमा हेरिन्छ है, र नर्थमा धेरै अब त्यसको हेलिकप्टरको आवश्यकता पनि हुन्छ। तर अब लाचुङ एन्ड लाचेनको जुन अघि तपाईँले पनि भन्नुभयो नि, लेक आएको छ, अलिक प्रब्लम छ, त्यसको लागि के प्रपोजल छ?
तपाईँको I have already spoken to the tourism department. Engineering सेलले उहाँहरूले फोटोसोटो खिचेर म्यापिङ गरेर उहाँहरूले चेक गर्नु थाल्नु भइसकेको छ। अब त्यसमा के छ भने फन्ड is required, त्यसलाई अलिकति मेन्टेनेन्स गर्नु, किन अहिले कति 30 वर्ष भयो नचलाएको हो कि 35 वर्ष जस्तो भयो।
35 वर्ष।
त्यसले गर्दा त्यहाँ अस्ति मैले त्यो जुन चाहिँ टुरिज्म डिपार्टमेन्टको हाम्रो सी सर, हाम्रो निरज सरले मलाई फोटो पठाउनु भएको थियो, त्यसमा मैले देख्दा कहीँ गिटी बलुवा राखिरहेको छ, त्यस्तो के के छ इस्युजहरू छ। अनि जति पनि अलकत्राहरू लगाएको कति चाहिँ उडिसकेको छ। त्यसले गर्दा चाहिँ लिटल बिट अफ यो तपाईँको रिपेयर चाहिँ चाहिएको छ कि त्यसले tourism department is already working.
What about the Singhik?
Singhik त होइन, तपाईँको मङ्गन चाहिँ हुनसक्छ। सिङ्गिङमा चाहिँ मङ्गनमा हेलिप्याड पनि छ हो कि, त्यसमा चाहिँ अब के भन्छ चाहिँ सेड्युल फ्लाइट चाहिँ हुन सक्दैन अहिले चाहिँ, त्यस्तो रस पनि छैन। तर यति चाहिँ हो, त्यहाँनिर चाहिँ कुनै हेल्थ इमर्जेन्सी भयो हो कि तपाईँको डिजास्टरको कुरा आयो भने चाहिँ we can always fly and depending on the weather फेरि त्यो एरिया है।
जस्तै 2024मा धेरै टुरिस्टहरू फस्यो नि है स्ट्यान्ड, त्यतिखेर चाहिँ मङ्गनसम्म ल्याएर मङ्गनबाट रेस्क्यु गरेको थियो हेलिकप्टर।
स्ट्रान्ड भएको थियो, गरेको थियो। हजुर
अब त्यतिखेर चाहिँ अब सानो हेलिकप्टर थियो, पावर हाउस थियो, अब यसमा चाहिँ त्यो पोसिबिलिटी छ भन्ने नि।
हजुर, यो चाहिँ ट्विन इन्जिन हो नि त तपाईँको, यो ट्विन इन्जिन हेलिकप्टर हो।
हजुर,
खालि यसको साइज चाहिँ अब यो विङ साइज चाहिँ एकदम लामो हुन्छ, अन्त त्यसले गर्दा चाहिँ कतिवटा चाहिँ हाम्रो हेलिप्याड चाहिँ अब अलिक सानो सानो छ जग्गा जग्गामा।
अनि मङ्गनको लागि चाहिँ पोसिबिलिटी छ।
होइन, त्यस्तो हामीले केही उयो स्टडी गरेको छैन अहिले मङ्गनको लागि। मङ्गललाई I think it's possible.
तपाईँको पोइन्ट नम्बर 1, याङयाङ हेलिप्याडको specification is 50 by 50 meter, twin engine, the same MY helicopter can land there also. Yangyang feasibility छ and we have shared the information with captain also. Number two, Mangan हेलिप्याडको recce गर्नु मलाई सिओ साहबले पठाउनु भएको थियो। त्यहाँ गएर रेकी गर्दाखेरि चाहिँ के पायो भने पुरानो गल्फ जब हिट भएको थियो, त्यसले गर्दा तपाईँको फ्याटो भन्छ final arrival and take off point जहाँ हेलिकप्टर राख्छ त्यसकै साइडमा चाहिँ झन्डै 3 फिटको गड्डा छ, ठुलो गड्डा छ। अन्त अलिकति फ्याटोमा अप्रोच गर्दाखेरि त्यो पनि 50 बाई 50 मात्रै हो हेलिकप्टरको स्पेसिफिकेसन कि। अलिकति लेफ्ट राइट भयो भने चाहिँ त्यहाँ पस्ने डर हुन्छ र क्याप्टनहरू जबसम्म त्यो रिपेयर हुँदैन त्यहाँदेखि तबसम्म चार्ज दिनु सक्दैन। अन टप अफ मङ्गनमा चाहिँ जुन चाहिँ एप्रोच पाथ छ त्यो फ्रन्ट के भन्छ फेस अफ हेलिप्याड भन्छ त्यसको जुन चाहिँ व्यवहार लागेको कन्टिन्युस त्यो गल्फ हुँदा पानी पर्दाखेरि चाहिँ छर्के पानीले चाहिँ त्यो उयोमा के भन्छ वालमा हिर्काउँदा त्यो वालको त्यो जति पनि ढुङ्गाहरू निक्लेर गएर त्यहाँ खक्रो छ। अन्त जब हेलिकप्टर ल्यान्ड गर्छ यसको तपाईँको फोर्स चाहिँ 5G भन्छ, 5 टाइम्स ग्राभिटेसनल फोर्स हुन्छ। If we take a chance without repairing that, then the whole helipad may come down.
अनि हेलिकप्टरको मात्रै गरौँ न हामी।
This information has been shared with the district collector.
Yes, basically मैले भनिहालेँ नि, repair is required. We have approached the tourism department because tourism department चाहिँ हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ हेड हो कि। अन्त गर्दा चाहिँ हामी त कमर्सियल युनिट मात्रै हो। त्यसले गर्दा चाहिँ we have apprised and then अब अहिले हामीले हेली टुरिज्मको कुराहरू गर्दैछ अहिले, so we'll be discussing and हामीले मास्टर प्लानहरू के के बनाएर maybe another 1.5 year or 2 इयर्समा चाहिँ we may be able to do, because यसलाई चाहिँ के हुन्छ भने चाहिँ अब हेली टुरिज्म भन्ने चाहिँ निस मार्केट हो कि रेगुलर टुरिस्टहरू आएर सक्दैन पैसा तिर्नु। त्यसले गर्दा we have to do a different kind of publicity and promotion हो कि। अन्त अर्को कुरा के छ भने चाहिँ we'll be definitely working with our local travel agencies here. उनीहरूको काम चाहिँ हाम्रो यो बजारमा लगेर मार्केट गर्ने चाहिँ उहाँहरूको काम हो कि।